मैले आजदेखि Tourism Department, Tourism and Civil Aviation Department सम्हालेँ र यहाँका आज जति पनि हाम्रा प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी र सिनियर अफिसर्ससँगै भर्खरै मात्रै हामीले एउटा सानो सभा आयोजित गरेर यसमा कतिवटा हामीले कहाँ कहाँ सर्टफल भएको छौँ र हामीले टुरिज्मलाई कसरी अझै बृहत रूपमा प्रमोट गर्नुपर्ने भन्ने कुराहरू लिएर हामी निकै डिस्कस गरौँ र हामीले कहाँ हाम्रो कहाँ डिपार्टमेन्टका कमी ख्यामी हुँदैछ, यो कुरा लिएर पनि हामीले एकदमै डिस्कस गरेका छौँ। र आउँदो दिनहरूमा यो चिजहरूलाई हामीले एकदमै कहाँ कहाँ यसलाई हामीले सम्हाल्नुपर्ने, कहाँ ठिक पार्नुपर्ने भन्ने कुराहरूमा हामीले निकै डिस्कस गरेका छौँ। र सायदै आउँदो दिनहरूमा अझै हामीले यसलाई राम्रो रूप दिएर है, हामीले टुरिस्टलाई, टुरिज्मलाई अझै राम्रो सिक्किमलाई जग्गा जग्गामा प्रमोट गरेर अझै हामीले थुप्रो टुरिस्ट एट्र्याक्ट गर्न सक्छ भन्ने कुराहरूमा हामीले भर्खरै मात्रै हामीले डिस्कस गरेको थियौँ। भर्खरै अब हामीले नवनिर्मित जति पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीद्वारा जति पनि हामीले एउटा एब्सोल्युट मेजोरिटी लिएर हामीले गभर्मेन्ट फर्म जुन सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ गोलेज्यूको नेतृत्वमा हामीले बनाएको छौँ। यसमा हामी यसपालि बहुतै, त्यसै पनि हाम्रो सिक्किममा टुरिज्म नै एउटा इन्डस्ट्री हो, जहाँ चाहिँ हामीले यसरी सिक्किमलाई इन्कम दिने र है हाम्रो जति पनि यङ भाइ बहिनीहरूलाई यसरी गरी खाने जग्गाहरू बनाइदिने, यो त्यसले गर्दाखेरि यसमा हामीले एकदमै फोकस गर्नुपर्ने छौँ। र त्यसले गर्दाखेरि जति पनि अब सहर जस्तै अब यहाँ ग्याङटक भयो, अरू कति डिस्ट्रिक्ट हेडक्वार्टर्सहरूमा त त्यसै पनि यो आइरहेको टुरिस्ट अब राम्रो राम्रो होटल छ र त्यहाँ आइरहने र मार्केटिङ पनि भइराखेको। र अब उसो चाहिँ हामीले अर्को एउटा के सल्लाह पनि डिपार्टमेन्टले के सल्लाह राखेको छौँ भने हामीले सक्दो हामीले गाउँ बस्तीमा है राम्रो राम्रो जग्गाहरू हेरिओरिकन होमस्टेहरू हामीले इस्टाब्लिस गरिओरिकन विभिन्न प्रकारको जस्तै अब सबै मतलब कम्युनिटीको, गुरुङ कम्युनिटीको गुरुङकै, भुटियाको भने भुटियाकै, लिम्बूको भने लिम्बूको, लेप्चाको भने लेप्चाकै, यस्तो होमस्टेहरूलाई हामी इन्करेज गरेर गाउँ गाउँ बस्ती बस्तीमा राखेर चाहिँ टुरिस्टलाई एट्र्याक्ट गरेर त्यहाँको खानपिन के हो कसो हो भन्ने यो मार्केटिङ गरेर गाउँतर्फ हामीले लाने अझै हामीले कोसिस हामी गर्ने भनेर यो पनि हामीले डिस्कस गरेको छौँ। थुप्रै स्ट्राटेजीहरू हामी अब आउँदो दिनहरूमा बनाएर है अब एडभेन्चर टुरिस्ट गराए पनि अझै हामीले त्योपट्टिको है त्यो क्याटेगोरीको टुरिस्टलाई पनि हामीले सिक्किमपट्टि एट्र्याक्ट गरेर अझै रेभेन्यू जेनेरेट हुन्छ होला भने हामीले त्यो विषय लिएर पनि हामीले डिस्कसहरू गरेको छौँ।